अडियन्सहरूको अलिकति गुनासो पनि के छ भने के हो यो माग्ने बुढा र बान्द्रेको छैन के हो बोलचाल भन्ने पनि छ, के हो तपाईँहरूको?
मैले लाउनु नजानेको साडी र उनले लाएको साडी कति डिफ्रेन्स छ क्या, होइन? लाउन जान्यो भने त चिटिक्क छ नि त।
बान्द्रेले एउटा फिल्मबाट नै काठमाडौँमा घर बनाउने पैसा कमायो भन्ने कुरा छ, के हो सत्य हो यो कुरा?
फिल्मबाट नै भन्दा पनि कस्तो भने बुढी
हजुर।
के छ आजको व्यवस्था? बारीतिर गएर काम गर्ने हो कि घरमै त्यत्तिकै थचिएर बस्ने हो?
जाँदिनँ म त, आनन्दले घरमै बस्ने हो।
त्यसो भए म बारीतिर जान्छु, दायाँ बायाँ दिमाग नलाऊ है त।
फेरि त्यहाँ प्याकुलीसँग जाने होला, फेरि मैले छिरिसिक्क अलिकति पनि केही थाहा भयो भने फेरि रन्न घुम्ने गरिदिन्छु नि फेरि।
यसरी छेकिहाल्छु नि त्यो भने फेरि ट्याक्क छेकेपछि त फेरि दिँदाखेरि यहाँ लाग्ने हो, यहाँ लाग्यो भने डेन्जर हो होइन? प्याकुल ए
ट्राई गर्ने हो।
तपाईँको फेसबुक स्ट्याटसले आगो बालिरहेको छ नि, के हो, के भन्न चाहनुहुन्छ?
केही नभन्ने,
केही छ भने भनिदिनुहोस् न,
केही नभन्ने।
केही हुन्छ नि।
स्ट्याटसले नै भनिदिएला नि त।
ओ गुड, यतिको सपोर्टिभ चाहिँ हुनुपर्छ।
ओके,
जे छ त्यहीँनिर छ, म केही बोल्दिनँ। मैले बोलेका मेरा मनको कुराहरू नि त्यहाँनिर लेखिएको हो। अब जसलाई जस्तो जस्तो लाग्छ, आफ्नो मनमा जे लाग्छ, रियालिटी के छ भन्ने कुरा मलाई थाहा छ। त्यहाँबाट अब जसले जति जति आङ्कलन भन्छ होइन,
आकलन।
आकलन।
आकलन गर्न सक्नुहुन्छ। अब त्यहाँ आइरहेछन्।
यो टोपी भयो होला 17-18 वर्ष, 15 वर्ष जस्तो चाहिँ यो नाना भयो होला।
आम्मामामामा है।
धेरै खुसी भन्दा नि एकदम धेरै लकी फिल हुन्छ उहाँहरूसँग, बच्चामा हेरिरहेको मान्छेसँग अहिले उहाँसँगै पेयर भएर काम गर्न पाउँदा चाहिँ।
हजुर।
पहिलो चाहिँ बिहेको सिन थियो क्या, बोलेकै छैन, कन्भर्सेसनै छैन, इन्ट्रोडक्सन गरेकै छैन, एकैचोटि बिहेको सिन थियो। अनि कस्तो अड लागिरहेको थियो। अनि उहाँ भनेर थाहा पाउँदा रमाइलो लागेको थियो। सुरुमा चाहिँ मसँग टिकटक लाइभमा बोलाएको थिएँ नि त म, अनि रिप्लाई नै गरेको थिएन। दुईचोटि हेलो नमस्ते हेलो नमस्ते दुईचोटि गरेको थिएँ। त्यो दादाहरूले धेरै कुरा गर्नुभएको भएर चाहिँ कस्तो रहेछ यो मान्छे जस्तो लाग्थ्यो नि त, टुवाई पर्ने त्यस्तै खालको हुनुहुन्छ हौ मान्छे।
हजुर।
त्यतिखेर सुरुमा टुवा कुमारी नै हुनुहुन्थ्यो।
कुमारी त्यही त।
टुवा परेपछि त अब
यत्तिकै क्या जिस्किरहने होइन, जे कुरामा पनि क्या त्यो सिरियसनेसै छैन क्या, मतलब साँच्चीकै त्यो गफ सिरियस गफ गर्दा पनि टेन्सनै छैन टाइपको क्या।
साडी लाउन त गाह्रो रहेछ नि। नेपाली नारीहरूले त्यो साडी लाएर हिँडेको देख्दाखेरि त्यो मेहनत, साडी लाउनलाई गरेको मेहनत, फोन आयो त्यही साडीकै त होइन नि, होइन रहेछ।
हजुर। नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज वाइबी नेपालको टिम आइपुगेको छ हल्का रमाइलोको सेटमा र हल्का रमाइलोको सेटमा आएपछि पक्कै पनि धेरै नै रमाइलो हुन्छ भन्ने कुरा त हामी सबैलाई थाहा नै छ। सर्वप्रथम स्वागत गर्न चाहन्छु म हल्का रमाइलोको पात्रहरू हुनुहुन्छ मेरो साथमा, एकदम रमाइलो पात्र हुनुहुन्छ बान्द्रे सर हुनुहुन्छ, सँगसँगै उहाँको श्रीमती साउनी हुनुहुन्छ। दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
धन्यवाद तपाईँलाई पनि, अनिता बहिनीलाई यहाँसम्म आइदिनु भयो है, यति मेहनत गरेर पत्रकारितालाई अगाडि बढाउनु भएको छ, शुभकामना पनि तपाईँलाई।
Thank you.
हजुर, त्यही त। अब दाईलाई चाहिँ मलाई यो लुक्समा देखिराख्दाखेरि चाहिँ एकदम एकदम मिठो भाइब्स आउँछ क्या। यो भनौँ न, यो ड्रेस देखिराख्दा सबैजनाले चाहिँ बान्द्रेको चाहिँ यो क्यारेक्टर, यो आइडेन्टिटी होइन धेरै नै मन पराउँछन्। दाई, यो लुगाकै बारेमा सर्वप्रथम सुरुवात गर्न चाहन्छु म। यो टोपी कति भयो, यो टी सर्ट कति भयो दाई? यो हाफ प्यान्ट त होइन जस्तो लाग्यो कि पहिलाकै हो यो पनि?
यो हाफ प्यान्ट चाहिँ अस्ति भर्खर किने, कति छिटो फाट्न लाग्यो, पहिलाको चाहिँ बलियो थियो है, यो दुब्लो परेछ। यो टोपी भयो होला 17-18 वर्ष, 15 वर्ष जस्तो चाहिँ यो नाना भयो होला।
आम्मामामामा है। त्यही त, अलिअलि उद्रा जस्तो कता कता होइन, खुइला जस्तो पनि भइरहेको छ, तर त्यस्तै देखिरहेको थिएँ पहिला पहिला मेरी बास्सैमा हेरिराख्दाखेरि पनि होइन।
हो,
हजुरले चाहिँ कति याद गर्नुभएको छ यो ड्रेसलाई चाहिँ?
थाहा छ पहिलादेखि नै।
के के याद हुन्छ भन्नु त? मलाई त एकदम बच्चा बेलाको नोस्टाल्जिया आउँछ। अहिले पनि कति धेरै क्लिप्सहरू हामीले हेरिरहेको हुन्छौँ मेरी बास्सैको होइन।
अघि भर्खर पनि कति धेरै हेरेको मेरी बास्सैको पुरानो क्लिपहरू आइरहेको थियो, कमेडी पहिलाको जे होस् धेरै रमाइलो, सबै चिज रमाइलो पहिलाको त।
हजुर है, त्यही त। अब हजुर पनि यसरी नै कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ। बान्द्रेजीसँग जोडी बाँध्न पाउँदाखेरि, बान्द्रेजीको श्रीमती भनेर चिन्न पाउँदाखेरि कति खुसी लाग्छ हजुरलाई?
एकदम धेरै खुसी भन्दा नि एकदम धेरै लकी फिल हुन्छ उहाँहरूसँग, बच्चामा हेरिरहेको मान्छेसँग अहिले उहाँसँगै पेयर भएर काम गर्न पाउँदा चाहिँ अनौठो लाग्छ घरिघरि सम्झिँदा चाहिँ।
हजुर, पहिला त्यही त, बान्द्रे दाई भन्ने बित्तिकै एकदम कमेडी क्यारेक्टर याद आउँछ हामी सबैलाई होइन। पहिलाको कुराहरू त अझै पनि धेरै नै याद आउँछ होइन। तपाईँलाई चाहिँ फर्स्ट टाइम बान्द्रे दाईसँग चाहिँ मेरो रोल छ है, म चाहिँ उहाँको एज अ पेयर काम गर्दैछु भन्दाखेरि चाहिँ कस्तो फिल भएको थियो?
नढाँटी भन्नु पऱ्यो नि, सत्य सत्य बोल्नु पऱ्यो।
नढाँटिकन भन्नुहोस् त।
भन्नु यस्तो भएको थियो क्या, ए हो र जस्तो भएको थियो। सुरुमा मलाई उहाँ आउनुहुन्छ भनेर थाहै थिएन, मतलब सेटमा गएपछि थाहा भएको।
हजुर।
अनि हाम्रो पहिलो चाहिँ बिहेको सिन थियो क्या, बोलेकै छैन, कन्भर्सेसनै छैन, इन्ट्रोडक्सन गरेकै छैन, एकैचोटि बिहेको सिन थियो। अनि कस्तो अड लागिरहेको थियो। अनि उहाँ भनेर थाहा पाउँदा रमाइलो लागेको थियो। सुरुमा चाहिँ मसँग टिकटक लाइभमा बोलाएको थिएँ नि त म, अनि रिप्लाई नै गरेको थिएन। दुईचोटि हेलो नमस्ते हेलो नमस्ते दुईचोटि गरेको थिएँ। त्यो दादाहरूले धेरै कुरा गर्नुभएको भएर चाहिँ कस्तो रहेछ यो मान्छे जस्तो लाग्थ्यो नि त।
हजुर
अनि पछि त्यही हो, पहिलो सिन थियो, नमस्ते गरेँ, अनि सिन सुरु भयो।
हजुर।
सबै कथा भन्नु 3-4 दिनसम्म, 3-4 एपिसोडसम्म, 3-4 एपिसोड 2 महिनासम्म जस्तो त म त टुवा पर्थेँ क्या उहाँलाई हेरेर, अनौठो लाग्थ्यो, एकदम धेरै कमेडी गर्ने। उहाँ चाहिँ फेरि सिरियस जोक पनि गर्नुहुँदो रहेछ। उहाँले मजाक गरे हो कि साँच्चीकै भने हो कि केही बिलिभै नगर्ने क्या, नलाग्ने। म त टुवा पऱ्यो नि, बल्छी त मलाई हेर्दै हाँस्नुहुन्थ्यो क्या, यो छक्क पऱ्यो भनेर। यस्तै भएको थियो म त। भन्थ्यो नि दादा मलाई देखेर छक्क पर्नुहुन्थ्यो, यो टुवा परिरहेको छ भनेर।
हजुर।
टुवै पर्ने त्यस्तै खालको हुनुहुन्छ हौ मान्छे।
त्यतिखेर सुरुमा टुवा कुमारी नै हुनुहुन्थ्यो।
कुमारी त्यही त।
टुवा परेपछि त अब
यत्तिकै क्या जिस्किरहने होइन, जे कुरामा पनि क्या त्यो सिरियसनेसै छैन क्या, मतलब साँच्चीकै त्यो गफ सिरियस गफ गर्दा पनि टेन्सनै छैन टाइपको क्या, त्यस्तो खालको हुनुहुन्थ्यो।
त्यही त अब दाइसँग पनि होइन धेरै इन्टरभ्यूहरू त भएको होइन, 4-5 वटा चाहिँ भयो, तर दाइसँग भेटिराख्दाखेरि चाहिँ जस्तो क्यारेक्टरमा देखिनुहुन्छ त्यस्तै त्यस्तै टाइपको देखिन चाहिँ खोज्नुहुन्छ होइन, बेला बेला हँसाउनु पनि हुन्छ होइन। तपाईँले चाहिँ के सोच्नु भएको थियो होइन, अब बान्द्रे दाइलाई हामीले मेरी भाषामा हेरिराख्दाखेरि होइन उहाँको सिरियलहरू पनि आयो, उहाँलाई चाहिँ होइन अब यस्तो हुनुहुन्छ होला र मैले यस्तो पाएँ भन्ने खालको चाहिँ कस्तो पाउनुभयो त?
मलाई त कस्तो हुनुहुन्छ होला जस्तो चाहिँ लागेको थियो, तर त्यस्तो हुनु जस्तो मैले पाएँ त्यस्तो चाहिँ हुनुहुन्छ होला जस्तो चाहिँ लागेकै थिएन। त्यो त मैले कल्पना पनि नगरेको चिज। अब दादाहरूबाट यस्तो यस्तो भनेर कामको विषयमा चाहिँ सुनिरहेको हो, तर अलिअलि कमेडी पनि सुनेको थिएँ थोरै थोरै, तर यस्तो हुनुहुन्छ भनेर चाहिँ त्यो कहिले कल्पना पनि गरेको थिइनँ मैले। यो खालको नि नेक्स्ट लेभलको हुनुहुन्छ भने चाहिँ थाहै थिएन।
हजुर, त्यही त अब दाइलाई एकदम मिस भइरहेको बेलामा हल्का रमाइलोमा हामीले यति बेला देख्न पाइरहेको छौँ र कन्टिन्युसली देख्न पाइरहेको छौँ, त्यो जस्तो खुसी कुरा केही पनि होइन यहाँ होइन। अब यो हल्का रमाइलोकै कुराकानी गरिराख्दा चाहिँ दाइ अब भर्खरै मात्र पनि साडी फेरेर आउनुभएको छ होइन, अलिकति तिज स्पेसल तपाईँहरूले पनि हेर्न पाउनुहुनेछ। अब दाइलाई चाहिँ साडीमै के राख्नु र भनेर हामीले साडी चेन्ज गराएको छौँ, अलिकति क्लिप्सहरू त देखाउनेछौँ हामी होइन। दाइ साडी लाउनु कति गाह्रो?
साडी लाउन त गाह्रो रहेछ नि। नेपाली नारीहरूले त्यो साडी लाएर हिँडेको देख्दाखेरि त्यो मेहनत, साडी लाउनलाई गरेको मेहनत, फोन आयो त्यही साडीकै त होइन नि, होइन रहेछ।
हजुर। ल दाइ व्यस्त पनि हुनुहुन्छ, फोन भर्खर रिसिभ गरेर काटी पनि सक्नुभयो। हामी साडीतिर जाँदैछौँ होइन, म त भाउजूले घरबाट के हो मेरो साडी लिएर गएको हो भने कराउनलाई फोन गर्नुभयो कि भन्न थालेको हो, के हो कुरा चाहिँ?
होइन, यो साडीको विषयमा सोध्दै हुनुहुन्थ्यो। साडी लाउन साँच्चै गाह्रो छ, बानी हुनुपर्छ क्या। त्यो बानी भयो भने चाहिँ सहज हुन्छ, सधैँ लाउने बानी। अब हाम्रो कल्चरमा पनि साडी चाहिँ चाडबाडमा जस्तो तिज आउँदैछ, तिजमा एक किसिमको सबैले लगाएर हेर्दाखेरि त्यो हेर्दाखेरि रौनकै छुट्टै सुहाएको एउटा फरक चिज होइन देखिन्छ। साडी लाउन चाहिँ अब नजान्दा गाह्रो छ, जान्दा सजिलो छ। हामी नजान्नेलाई चाहिँ गाह्रो हुन्छ, जान्नेलाई मैले लगाएको साडी अब तपाईँले क्लिप्स देखाउनुहुन्छ होला हाम्रो दर्शकलाई होइन।
देखाउँछौँ हामी मजाले। हजुर।
मैले लाउनु नजानेको साडी र उनले लगाएको साडी कति डिफ्रेन्स छ क्या होइन। लाउन जान्यो भने त चिटिक्क छ नि त। साडीलाई त्यसरी जान्यो भने सजिलो छ, जानेन भने गाह्रो छ।
आज भने चाहिँ गाह्रो भयो अलिकति साडी लाउँदाखेरि,
गाह्रो होइन, साडी लाएर मात्रै भएन, लाएर एक्टिङ पनि गर्नु पऱ्यो नि त।
हिल्लै हिल्लो बनाउनु भएको छ साडी नाच्दा नाच्दै, भाउजूलाई धुन गाह्रो हुने भयो पक्कै पनि।
होइन, म आफै धुन्छु यो चाहिँ अब।
ए त्यही त दाइ, अब भनौँ न सबैजना कलाकारहरू चाहिँ अहिले यति बेला चाहिँ फिल्मतिर जाँदै हुनुहुन्छ होइन, दाइको फिल्म त आइसकेको छ, त्यही पनि अब नेक्स्ट प्रोजेक्टहरू अब आगामी दिनहरूमा के गर्नुहुन्छ भन्ने पनि धेरैजनाको जिज्ञासा हुनसक्छ। तपाईँको के छ त अब आगामी फ्युचर प्लानिङहरू?
यस्तो हो, फिल्म पनि दर्शकै माझ जाने हो, सिरियल पनि दर्शकमै जाने हो। अहिलेलाई चाहिँ मैले तत्कालै अब फिल्मको विषयमा चाहिँ सोच्न चाहिँ सोचेको छु। मैले एउटा मेरो स्कुल भन्ने फिल्म पनि बनाएँ, 10 वर्ष चल्यो, नेपालको इतिहासमा सायद लामो फिल्म होला, यति लामो छ, 10 वर्ष स्कुल स्कुलमा होइन। त्यसपछि मैले लामो समयपछि चाहिँ कमब्याक भएको सिरियलमा अरू प्रोग्रामहरू चाहिँ गरिरहेको थिएँ। फिल्मको बारेमा चाहिँ स्टोरीहरू चाहिँ मसँग रेडी छन् होइन। अब त्यसलाई बनाएर गर्ने कि समय कस्तो आउँछ हेरौँ पहिले, अनि त्यसपछि अगाडि बढौँ भन्ने चाहिँ छ।
ओके, त्यही त अब जोडीहरूकै कुराकानी गरिराख्दाखेरि चाहिँ यति बेला मेरी बास्सैको हेरिराख्दाखेरि हामीले केदार दाईसँगको हजुरको जोडी एकदम सुहाएको होइन, साला भेनाको जोडी होइन, एकदमै उहाँको माग्ने राजा पनि आउँदैछ। माग्ने राजामा हामीले कालीबुढी आमालाई त देख्न पायौँ, तपाईँलाई त देख्न पाएनौँ। अडियन्सहरूको अलिकति गुनासो पनि के छ भने के हो यो माग्ने बुढा र बान्द्रेको छैन के हो बोलचाल भन्ने पनि छ, के हो तपाईँहरूको?
होइन, दाइसँग एकदम राम्रो छ, त्यस्तो बोलचाल नभएको त होइन। अब डाइरेक्टरले, प्रड्युसरले, स्क्रिप्ट राइटरले उहाँहरूको अगाडि परिएन भने मेरो पालो नआएको हुनसक्छ होइन। उहाँहरूले बोलाउनु भयो भने त नाइ भन्ने कुरै हुँदैन। उहाँहरूले नबोलाएपछि चाहिँ यो मलाई भन्दा नि उहाँहरूलाई क्वेसन सोधिदिनु भयो भने राम्रो हुन्छ।
हजुर, होइन भएको भए चाहिँ गर्नुहुन्थ्यो।
भएको भए गर्थे।
ओके, त्यो त विवादहरू धेरै आइ नै रहेको हुन्छ होइन। पछिल्लो समय आफ्नो बारेमा सुन्नुभएको विवाद होइन, जुन चाहिँ होइन रङ हो होइन, जुनलाई चाहिँ तपाईँले यति बेला जस्टिफाई गर्न पुस्टिफाई भन्न लागेर कि नेपाली वा हो जस्टिफाई गर्न चाहनुहुन्छ भने के छ तपाईँको बारेमा विवाद सुन्नुभएको?
मेरो बारेमा विवाद मैले थाहा छैन। अब हो के विवाद भएको छ, कस्तो विवाद भएको छ, किन भएको छ होइन।
हजुर,
अहिलेसम्म कुनै विवादित हुने चिजहरू मैले गरेको छैन।
तर यस्तो हुन्छ नि फलाना बान्द्रेले त यस्तो गर्यो अरे, यस्तो भयो अरे, उस्तो भयो अरे भन्ने सुन्नुभएको चाहिँ छैन?
छैन छैन, सुन्नु भएको छैन।
सुन्नु भएको छैन अहिलेसम्म।
बरु मलाई सुनाउनुहोस्, यो सुनेको छु भन्नुहोस्, म त्यसको जस्टिफाई गरौँला होइन।
हजुर हजुर, छैन भने चाहिँ अहिलेसम्म ओके, त्यही त जे होस् नसुनेकै पनि राम्रो, तर विवाद आइरह्यो भने कहिलेकाहीँ आफ्नै विवाद सुनेर हाँसो पनि लाग्छ होइन।
अहिलेसम्म छैन।
रुक्सीको के छ? रुक्सी भनाएर साउनीजीको के छ?
केही छैन मेरो त।
छैन है अहिलेसम्म बजारमा चल्नु भएको चलेको आफ्नै बारेमा हल्ला केही सुन्नुभएको छैन?
बिचरा बच्चा त्यस्तो हल्ला हुने स्टाइल त्यो लेभलको कामै गरेको छैन नि त। त्यो लेभलले भन्नाले अब के भन्नु, मतलब त्यस्तो धेरै काम गरेको छैन नि त। दुईवटा सिरियलमा छु अनि त्यस्तो केही छैन,
हजुर, त्यही त हजुरलाई पनि फ्रेममा देखिराख्दाखेरि धेरैजना अडियन्सको एकदम राम्रो प्रतिक्रिया पाइराख्नुहुन्छ। मुभीमा चाहिँ कहिले आउने भन्ने पनि प्रश्न आउँछ तपाईँलाई पनि धेरै नै होइन, के छ तपाईँको चाहिँ विचार? अब गोबर गणेशमा देख्न पाउँछ हामीले?
पाउँदैन।
पाउँदैन, सिधै एन्सर हुनु न। हजुर,
भन्न सकिँदैन, भोलि रोल निस्क्यो भने बोलाउनु होला, फेरि पाइयो भने
होइन अरू मुभीहरू पनि त अफरहरू केही होला होला
होइन।
मैले पहिला त एउटा त गरेको छु तर क्या होइन, पहिला अब आयो भने त गर्छु।
अहिले होइन भन्नाले कस्तो के गर्न खोज्दै हुनुहुन्छ होइन, यस्तो भयो भने चाहिँ गर्छु भन्ने चाहिँ के छ तपाईँको?
ए त्यस्तो भयो यस्तो भयो भने छैन राम्रो, मलाई त्यो हुन्छ नि अब त्यस्तो धेरै क्यारेक्टर गरेकै छैन, आफूलाई गर्न मन लागेको क्यारेक्टरहरू अब स्टोरी सुन्दाखेरि त्यस्तो भयो भने त गर्छु।
बल्छी दाइलाई चाहिँ के भन्न चाहन्छु, गोबर गणेश बनाउँदै हुनुहुन्छ होइन, अब तपाईँकै टिमबाट हाम्रै आफ्नै मान्छेले यति बेला फिल्म बनाउन लाग्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
गुड लक दादा, राम्रो गर्नु, धमाका मचाउनुपर्छ।
पक्कै पनि हामी सबैजना छँदै नै छौँ है दाइ। त्यही त तपाईँको भनौँ न होइन, तपाईँको स्टोरी हामीले ब्याकमा गएर हेर्दाखेरि चाहिँ धेरै स्ट्रगल पनि गर्नुभयो तपाईँले होइन, तर स्ट्रगल गरिराख्दाखेरि चाहिँ के कुरा चाहिँदो रहेछ सक्सेस पाउनलाई चाहिँ?
निरन्तरता होइन, निरन्तरता नै सफलताको एउटा खुड्किलो हो। त्यसलाई चाहिँ निरन्तर म कसरी कर्म गर्न सक्छु, त्यो चिजलाई चाहिँ म के गर्छु र के गर्दा, जस्तो हामीले लागेको फिल्डमा पनि धेरै डिपार्टहरू हुन्छन् क्या। जस्तो प्राविधिक पाटोमा पनि कति सिनियर दाईहरू हुनुहुन्छ हाम्रो, हामी सँगै काम गरिरहेको हुन्छौँ, उहाँहरू निरन्तर त्यही फिल्डमा हुनुहुन्छ, हामी सँगै छौँ। हामी यता अभिनयपट्टि क्यामेरा पछाडि झन् ठुलो हात हुन्छ, जे गरिन्छ त्यो चिजलाई चाहिँ निरन्तर दिनुपर्छ क्या।
त्यही त धेरैजनाले चाहिँ के पनि भन्नुहुन्छ, ठ्याक्क विवाद त होइन, तर तपाईँको बारेमा सुनेको कुरा चाहिँ होइन, बान्द्रेले एउटा फिल्मबाट नै काठमाडौँमा घर बनाउने पैसा कमायो भन्ने कुरा छ, के हो यो, सत्य हो यो कुरा?
फिल्मबाट नै भन्दा पनि कस्तो भने फिल्म सँगसँगै त्यो फिल्म सँगसँगै कमाइएको पैसाले अरूतिर इन्भेस्ट गरियो होइन। जस्तै एक ठाउँबाट कमायो अर्कोमा इन्भेस्ट गर्यो, त्यसले पनि कमाइदिइराख्यो, आफूले पनि काम गरिराख्यो, त्यसलाई निरन्तरता दिइराखेँ कि मैले, त्यो भएको हुनाले चाहिँ सफल भयो।
हजुर, अहिले चाहिँ होइन अब तपाईँलाई बिजनेसम्यान भनेर धेरैले चिन्नुहुन्छ, के अरे बट्टाइमा लास्ट टाइम I think थेचोमा हामीले इन्टरभ्यू पनि लिएको थियौँ होइन, अहिले के के गर्नुहुन्छ दाइ, के के बिजनेस छ तपाईँको, सुनौँ न यसो प्रचार गरिदिउँ यहीँबाट।
ल ल भनिदिनु त
अहिले चाहिँ गाडीको रिकन्डिसन छ होइन, गाडी किनबेच गर्ने काम गरेको छु, नयाँ थपिएको त्यही हो।
हजुर हजुर, सुनौँ न के के छ अरू चाहिँ काउन्ट गर्दै हुन्छ उहाँ, एउटा मात्र औँला उठ्यो।
यहाँ
कार चाहियो भने सम्पर्क गर्नुहोस्।
हजुर, अरू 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 के के छ?
गर्नु होला। लोक अटो पनि भनिदिनु न नाम।
म हो लोक अटोमोबाइल भन्ने छ हाम्रो नरेफाँटमा, त्यहाँनिर आउन सक्नुहुन्छ होइन। कार चाहियो भने त्यहाँ चाहिँ गाडीहरू चाहिँ हामीले रिकन्डिसनको गाडीहरू राखेका छौँ, हामी उपलब्ध गराउँछौँ। यो भिडियो हेरेर आउनेलाई अझ सुपथ मूल्यमा होलसेल रेटमै दिएर पठाइदिन्छौँ।
आउनुहोस् है।
ओके, त्यही त अब एउटा मात्रै बिजनेस भन्नुभयो क्या तपाईँले, बट्टाइको पनि छ, त्यो पनि छ, अरू चाहिँ मलाई याद भएन है फेरि।
अहिले अहिले होइन, बङ्गुरहरू पनि अलिअलि होला, म कहिलेकाहीँ जान पाउँछु होइन, साथीहरू हुनुहुन्छ त्यहाँ हेर्नुहुन्छ। बटाईहरू पहिला एउटा समय आयो, भरेर आयो, त्यतिखेर मसँग 35-40 हजार जति बटाई थियो होइन। त्यो समय आयो गयो। अहिले त्यो बजारमा उत्पादन सँगसँगै व्यावसायिक तरिकाले व्यापार हुन सकेन, त्यो भएको हुनाले त्यसलाई थाती राखेर अहिले चाहिँ बङ्गुरहरू हालेको छ।
ए ओके, भनेपछि बिजनेसको लागि हजुरलाई पनि धेरै धेरै शुभकामना होइन। हजुरको त मोमो पसल मजाले चल्दैछ नि त दुई ठाउँमा कि तिन ठाउँ पुग्यो?
दुई ठाउँ हो।
अब साउनीको मोमोमा
अजब साउनीको गजब मोमो।
अनि हाम्रो ट्रिपल टी चाहिँ अहिले नेवारी बनाएको छौँ हामीले, नाम राखेको छ माकुसे। ट्रिपल टी नै माकुसे हो है, फेरि झुक्किनु होला ए बेचेछ भनेर सोच्नु होला नि, फेरि बेचेको होइन, नाम मात्रै चेन्ज गरे हो, खाना चेन्ज गरे हो।
हजुर, त्यही त अब दुवैजनालाई चाहिँ होइन बिजनेस सँगसँगै कलाकारिताको लागि धेरै धेरै शुभकामना। तर जाँदा जाँदा चाहिँ रुक्सीलाई चाहिँ हामीले प्रश्न चाहिँ सोध्नै पर्छ। यति बेला तपाईँको फेसबुक स्ट्याटसले आगो बालिरहेको छ नि, के हो, के भन्न चाहनुहुन्छ?
केही नभन्ने,
केही छ भने भनिदिनुहोस् न,
केही नभन्ने।
केही हुन्छ नि।
स्ट्याटसले नै भनिदिएला नि त।
हो, गुड। यत्तिको सपोर्टिभ चाहिँ हुनुपर्छ।
ओके,
जे छ त्यहीँनिर छ, म केही बोल्दिनँ। मैले बोलेका मेरा मनको कुराहरू नि त्यहाँनिर लेखिएको हो। अब जसलाई जस्तो जस्तो लाग्छ, आफ्नो मनमा जे लाग्छ, रियालिटी के छ भन्ने कुरा मलाई थाहा छ। त्यहाँबाट अब जसले जति जति आङ्कलन भन्छ होइन,
आकलन।
आकलन
आकलन गर्न सक्नुहुन्छ, अब त्यहाँ आइरहेछन्, त्यही हो।
ओके, त्यो त ठिक छ, नामै नतोके पनि एकदम धेरै आगो बालिदिनु भएको छ होइन, मनको कुरा पोख्न पाइहाल्छ पक्कै पनि।
त्यो आगो बलेको आगोलाई निभाइ पनि दिनुपर्छ कि तपाईँहरूले, कसरी निभ्छ त्यो बल्न दियो भने चाहिँ फेरि त्यसले अरूतिर पनि झिल्को गयो भने।
स्ट्याटस त्यही हो। होइन दाइ, कतिजनाले चाहिँ स्ट्याटस लेख्छन्, एक दिन दुई दिनमा डिलिट पनि गर्छन् होइन, तर उहाँ जतिको मान्छे चाहिँ मैले आज फर्स्ट टाइम देखेको हो, एकदम आँटी हुनुहुँदो रहेछ। Thank you so much है। अब अन्तिममा मेरी बासेको अडियन्सलाई के भन्न चाहनुहुन्छ? फेरि हेर्नु न, हल्का रमाइलोको अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हिजो तपाईँहरूको मायाले यो ठाउँमा पुगेको बान्द्रे, सधैँ माया गरिदिइराख्नुहोस्। बाटो बिरायौँ भने यो होइन भनेर सल्लाह सुझाव पनि दिनुहोस्। हामीले जानेको, हाम्रो दिमागले भ्याएको जहिले सत्कर्म असल बाटोमा जहिले हिँडिरहनेछौँ। हेर्नुभएकोमा शुभकामना पनि तपाईँहरूलाई, तपाईँहरूका पाइलाहरू हरेक सक्सेस हुन्, यति भन्छु।
ओके हजुर,
त्यही हो। अब उहाँले भनेकै कुरा सबै कपी पेस्ट, यस्तो के भन्छ भन्नै आएन।
त्यस्तै राम्रो कुरा।
यस्तो सम्मानीय मान्छे मसँग हुनुहुन्छ, उहाँबाट नै मैले सिक्ने हो, त्यही भएर उहाँले भनेका कुरा सबै कपी पेस्ट।
ओके, जाँदा जाँदै बान्द्रेजी र हाम्रो साउनीजीको एउटा डायलग सुनौँ न त। कन्भर्सेसन उहाँ प्याकुलीजीसँग धेरै लागिराख्नु भएको छ, तपाईँले थर्काउनु पऱ्यो, तपाईँले रिप्लाई दिनु पऱ्यो। ल,
ए बुढी,
हजुर,
के छ आजको व्यवस्था? बारीतिर गएर काम गर्ने हो कि घरमै त्यत्तिकै थचिएर बस्ने हो?
जाँदिनँ म त, आनन्दले घरमै बस्ने हो।
त्यसो भए म बारीतिर जान्छु, दायाँ बायाँ दिमाग नलाऊ है त।
फेरि त्यहाँ प्याकुलीसँग जाने होला, फेरि मैले छिरिसिक्क अलिकति पनि केही थाहा भयो भने फेरि रन्न घुम्ने गरिदिन्छु नि, फेरि
यसरी छेकिहाल्छु नि त्यो भने फेरि ट्याक्क छेकेपछि त फेरि दिँदाखेरि यहाँ लाग्ने हो, यहाँ लाग्यो भने डेन्जर हो होइन। प्याकुल ए अहिले नगरौँ, आउँदो
ट्राई गर्ने हो। ए।
अघि धेरै भेटिसक्नु।
शनिबार गरौँ ल, आजलाई यति गरौँ।
हस्, हजुरलाई धेरै धेरै thank you so much.
धन्यवाद।
ल कट।